खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आईसीए दूर शिक्षा। आईसीए दूर शिक्षा रेडियो कान्तिपुरमा अब यहाँहरूले झन्डै झन्डै 6:30 सम्म सुन्न सक्नुहुन्छ। म राजेश पाण्डेको साथमा हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। ओपन युनिभर्सिटी खुला विश्वविद्यालय र यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर हामी हरेक हप्ता कुराकानी गर्छौँ। प्रायोजक आईसीए, काठमाडौँको ज्ञानेश्वरमा छ आईसीए र यहाँ विभिन्न कोर्सेसहरू छन् र तपाईँलाई आफूलाई पाएक पर्ने, मिल्ने वा आवश्यक पर्ने वा चाहिएका कुनै पनि कोर्स लिएर तपाईँले सजिलै आफ्नो पढाइ लेखाइलाई अगाडि बढाउन सक्नुहुन्छ। हामी पढाइ लेखाइकै बारेमा कुराकानी गर्छौँ र पढाइ लेखाइको बारेमा कुराकानी गर्दाखेरि कतिपय यस्ता हाम्रा श्रोता हुनुहुन्छ होला वा तपाईँ नै पर्नुहुन्छ त्यसमा, जसले स्कुलमा केही क्लास पढ्नुभयो तर लामो समयदेखि कुनै कारणले आफ्नो पढाइ लेखाइ छोड्नुभयो, अब कसरी पढौँ भन्ने लागेको छ। त्यस्तो अवस्थामा पनि यहाँलाई आईसीएले सहयोग गर्न सक्छ। वा म त काठमाडौँभन्दा बाहिर छु वा देशभन्दै बाहिर छु भने जस्तो लाग्छ भने कतिपय अवस्थामा हामीले हाम्रो चाहना वा बाध्यताले पढाइ लेखाइ छोडिराखेका हुन्छौँ। खास गरी पढाइ लेखाइ देशभन्दा बाहिर गएपछि अब यो यति नै भयो भन्ने जस्तो लाग्छ, तर त्यो दिन पनि छैन। आईसीएले यहाँलाई सहयोग गर्न सक्छ। तपाईँ संसारको जुनसुकै देशमा भए तापनि सँगसँगै जो काम गरिराख्नु भएको छ, आफ्नो समय एकदमै कम बच्छ, व्यस्त जीवन बिताइराख्नु भएको छ, त्यो हुन्छ नि जीवनको एउटा कालखण्ड जहाँ हामी ठुलो समय काममा व्यतीत गर्छौँ। त्यस्तो अवस्थामा बचेको समयमा तपाईँको आफ्नो पढाइ लेखाइ कहिलेकाहीँ प्रमोसन्सको लागि, कहिलेकाहीँ ज्ञानको लागि वा कहिलेकाहीँ अब काम त यति वर्ष गरिएला त्यसपछि के गर्ने भन्ने सोचाइ राखिराख्नु भएको छ र आफूलाई अलि बढी एक्सप्लोर गर्न चाहनुहुन्छ, अर्को पनि एभिन्यू खोलौँ, अर्को पनि बाटो खोलौँ भनेको जस्तो लाग्छ भने पनि आईसीएले यहाँलाई सहयोग गर्न सक्छ। र आईसीए काठमाडौँको ज्ञानेश्वरमा चाहिँ मैले भनिहालेँ, इन्डियाको वा भारतको सबभन्दा ठुलो वा संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी एडमिसन्सको हिसाबबाट इग्नुद्वारा सम्बन्धन प्राप्त छ आईसीए र विभिन्न कोर्सेस नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा मान्यता प्राप्त वा समकक्षता प्राप्त छ आईसीएका विभिन्न कोर्सेस। काठमाडौँमा आईसीए टेलिफोन नम्बर 4445540, एकपल्ट फेरि 4445540 वा ica.edu.np मा गएर पनि यहाँले आईसीए बारेमा र विभिन्न कोर्सेसका बारेमा सजिलै जानकारी लिन सक्नुहुन्छ। त्यसका अलावा यहाँलाई म भाइबर र वाट्सएप नम्बर पनि दिन्छु, यसबाट पनि तपाईँले कन्ट्याक्ट गर्न मिल्यो आईसीएमा। तर अफिस आवरभित्र शनिबार पनि खुला हुन्छ। 9818505224, एकपल्ट फेरि 9818505224। तपाईँले यो भाइबर नम्बर हो, वाट्सएप नम्बर हो, तपाईँले आईसीएमा सम्पर्क राख्न मिल्यो। आईसीए दूर शिक्षामा आज यहाँहरूको क्वेसन्स, यहाँहरूको क्वेरिज लिन्छौँ। यदि पढाइ लेखाइसँग सम्बन्धित यी विभिन्न क्वेसन्सहरू यहाँहरूका मनमा पनि छन्, कसरी पढ्ने लेख्ने र आईसीएले कसरी सहयोग गर्न सक्छ, खुला विश्वविद्यालय जहाँ कुनै खालको सीमा छैन त्यहाँबाट मैले कसरी आफ्नो समयअनुसार बचेको समयअनुसार पढ्न सक्छु वा म काठमाडौँभन्दा बाहिर छु र पढ्न सक्छु भन्ने जस्तो लाग्छ भने यहाँका क्वेसन्स, यहाँका क्वेरिज हामीलाई दुईटा माध्यमबाट पठाइदिन मिल्यो। एउटा चाहिँ एसएमएसबाट, आफ्नो मोबाइलको मेसेज बक्समा जानुभयो र टाइप गर्नुभयो DSS, दुईटा S, DSS, यो दूर शिक्षाको कोड हो, DSS space दिनुहोस्, तपाईँको प्रश्न के हो टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम ठेगाना टाइप गर्नुहोस् र यसलाई 33001मा 33001मा यदि पठाइदिनु भयो भने हामीसम्म आइपुग्छ। फेरि एकपल्ट DSS space दिनुहोस्, यहाँको प्रश्न टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 33001 33001मा सेन्ड गरिदिनु भयो भने हामीसम्म आइपुग्छ। र अझ सजिलो तरिका म तपाईँलाई बताउँछु। रेडियो कान्तिपुरको फेसबुक पेज, जुन भेरिफाइड फेसबुक पेज छ, निलो टिक लागेको, यसबाट यो प्रोग्रामको अडियो लाइभ भइरहेछ र संसारभरिबाट हाम्रा थुप्रै श्रोताले त्यहाँ पनि सुनिराख्नु भएको छ र तपाईँले सुनिराख्नु भएको छ वा छैन भने त्यहाँ गएर तपाईँले कार्यक्रम सुन्नुहोला र आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज हामीलाई कमेन्ट त्यहीँ गरिदिनु भयो भने पनि हामीसम्म आइपुग्छ र यहाँहरूका क्वेसन्स क्वेरिजलाई पनि आज लिँदै जानेछौँ। यो क्रम झन्डै 6:30 बजीसम्म चल्नेछ। आईसीए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला र आज यहाँहरूका क्वेसन्स, यहाँहरूका क्वेरिजमा आन्सर गर्नका लागि, यहाँलाई बताउनका लागि मसँग आईसीएका एमडी विश्वजित मुखर्जी स्टुडियोमा हुनुहुन्छ र उहाँसँग।
कुराकानी गर्छु। पहिला त सर यहाँलाई आइसिए दूर शिक्षामा एकपल्ट स्वागत छ।
Thank you राजुजी, तपाईँ लगायत सम्पूर्ण कान्तिपुर सुन्दै गरेको श्रोताहरूलाई मेरो नमस्कार।
हजुर, क्वेसन्स क्वेरिज त एकछिनपछि लिउँला सर, दसैँ मुखैमा आउँदैछ र आइसिएले आफ्ना जति पनि कोर्सेसहरू छन्, खास गरी जो काममा व्यस्त हुनुहुन्छ, एकदमै कम मात्र समय बच्छ र उहाँहरूले पढ्न चाहनुहुन्छ, यस्ता जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको लागि अलि बढी टार्गेट गरेको जस्तो देखिन्छ।
हजुर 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 हजुर
Work and study at the same time जुन भन्छौँ नि हामीले, उहाँहरूको लागि यो मुखमा केही भन्नु छ सर मेसेज?
हजुर हजुर हजुर
त्यसपछि हामी कोर्सेसमा पनि जाउँला सर।
हजुर हजुर। अब तपाईँले भनिहाल्नुभयो, हाम्रो बेसिकली हाम्रो टार्गेट लर्नर्स भन्छ, हामी स्टुडेन्ट्स पनि भन्दैनौँ। हाम्रो लर्नर्सहरू चाहिँ मेनली वर्किङ प्रोफेसनल्स अथवा एडल्ट लर्नर्सहरू हो, होइन, एडल्ट लर्नर्सहरू हुन् र उहाँहरूको लागि यो फ्लेक्सी लर्निङ भन्छ हामी। यो एउटा फ्लेक्सिबिलिटी छ कम्पेयर टु कन्भेन्सनल सिस्टम। उहाँले आफ्नो प्लेस, स्पेस एन्ड टाइम मा पढ्नु पाउनु सक्नुहुनेछ। र तपाईँले भनिहाल्नुभयो दसैँको मुखमा हो। अब दसैँको मुखमा हो भने अहिले फाइनेन्सियली होइन, बेसिकली हरेक इम्प्लोइहरू अथवा हरेक मान्छेहरू अलिकति फाइनेन्सियली स्ट्रङ पनि हुने गर्छन् विभिन्न कारणले, उहाँहरूको बोनस अथवा भनौँ डिफ्रेन्ट पर्क्सले गर्दाखेरि। So this I think they can think is the right time to think to invest on education, होइन, and investment on education has a long term or life long return, होइन। यसको रिटर्न भनेको तपाईँको social return, economic return plus intellectual return, होइन, हरेक रिटर्न छ र यो लाइफ लङ रिटर्न हो। सो त्यसले गर्दाखेरि I think this the right time to invest some part of that in education.
कुनै टुर हटाउने सर?
No, basically यहाँ अलिकति त्यहीँबाट त्यही बजेटबाट छुट्याएर, किन हाम्रो पढाइ चाहिँ महँगो छैन, होइन।
किनमेल कम गर्ने के गर्ने?
हामी त्यसै पनि तपाईँको नर्मल एजुकेसनभन्दा हामी अलमोस्ट 70% सस्तो छु, होइन। सो हाम्रो एजुकेसन त्यति एक्सपेन्सिभ छैन।
हजुर हजुर,
So a small budget is enough to pursue education in our with us at ICA.
हो, यो दसैँ मुखमै आइराखेको कारणले गर्दाखेरि।
हजुर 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 हजुर
ओके, अरू बाँकी श्रोता जो जो हामीलाई जहाँबाट सुनिराख्नु भएको छ उहाँहरू सबैलाई पनि यही नै लागू हुन्छ।
हजुर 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 हजुर
दसैँमा अलिकति जोडजाम गरिन्छ, सबैतिरबाट सबै कुराहरू हुन्छ, तर त्यसको अलिकति टुक्रा यदि आफूमा इन्भेस्ट गर्ने हो, त्यो पनि शिक्षाको माध्यमबाट, एजुकेसनबाट।
हजुर शिक्षाको हजुर
सरले साह्रै राम्रोसँग यो कुरा हामीलाई बताउनु भयो सर।
हजुर हजुर
क्वेसन्स क्वेरिज लिन्छौँ हामी। एसएमएसमा सर एउटा क्वेसन के आइपुगेको छ भने, सुनिला थेवेले हामीलाई के सोध्नु भएको छ भने, मैले बिबिएस फर्स्ट इयरबाट ब्रेक भएको, बिबिए ड्रप गरेर, बिबिएस बिबिए ड्रप गरेर एमए जोइन गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ सर।
हजुर होइन, त्यो चाहिँ मिल्दैन। उहाँले हाम्रो एमए मास्टर्स प्रोग्राम अथवा मास्टर्स प्रोग्राम जोइन गर्नुको लागि चाहिँ ब्याचलर्स प्रोग्राम चाहिँ म्यान्डेटरी नै हो, होइन।
गर्नै पर्छ?
अब उहाँले बिबिए अथवा बिबिएस अथवा ब्याचलर्स पर्स्यु गर्नु चाहनुहुन्न भनेदेखि उहाँले पक्कै पनि +2 त गरिसक्नु नै भएको हो, होइन। सो उहाँले हाम्रो बिपिपी प्रोग्रामबाट ब्याचलर्स प्रिपेरेटरी प्रोग्राम 6 मन्थ्सको ब्रिज प्रोग्राम, ब्रिज कोर्स गरेर त्यहाँबाट हाम्रो सरी हामी उहाँले मास्टर्सको कुरा गरिरहनु भएको थियो, होइन।
हजुर, एमए,
ए होइन, उहाँले ब्याचलर्स चाहिँ पर्स्यु गर्नु नै पर्छ। हाम्रो बिपिपी पनि राइट प्लेटफर्म हुँदैन उहाँको लागि।
किनभने उहाँले त इन्टरमिडिएट गरिसक्नु भएको छ।
हजुर, उहाँले एउटा कुरा के गर्नु सक्नुहुन्छ भने हाम्रो बिकम प्रोग्राम छ, होइन। उहाँले बिबिएस अथवा बिबिएमा जति पनि सब्जेक्ट्सहरू उहाँले कम्प्लिट गर्नुभएको छ, त्यो सब्जेक्ट्सको लागि उहाँले क्रेडिट ट्रान्सफर एप्लाई गर्नु सक्नुहुन्छ। त्यो गरेको खण्डमा उहाँको ड्युरेसन घटेर आउनु सक्छ, होइन। सो this is possible. तर हाम्रो मास्टर्स गर्नुको लागि ब्याचलर्स is mandatory.
Sir एउटा कुरा, यो क्वेसनले अर्को पनि के ल्याउँछ भने आइडिया, ओपन युनिभर्सिटी भनेको पढ्दै नपढी फेरि डिग्री पाउने ठाउँ पनि त होइन नि, यहाँ त मेहनत गर्नै पर्यो नि, होइन?
होइन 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 होइन, यहाँ त मेहनत गर्नै पर्छ र रादर हामी भन्ने पनि गरेको छौँ, यहाँ कमिटमेन्ट लेभल अफ स्टुडेन्ट अथवा हाम्रो लर्नरको कमिटमेन्ट लेभल अझै हाई हुनुपर्छ टुवर्ड्स their education.
हजुर
किनभनेदेखि उहाँहरू एक त सेल्फ लर्निङ गर्नुहुन्छ, होइन, र उहाँहरू सेल्फ लर्निङ त्यति नै बेला गर्नु सक्नुहुन्छ उहाँहरू जति बेला सेल्फ मोटिभेटेड हुनुहुन्छ त्यो गर्नुको लागि, होइन।
हजुर
So commitment level has to be more higher than the conventional education system. यहाँ रेगुलर सधैँ क्लास आइरहनु पर्दैन। सो उहाँले सेल्फ लर्निङ गर्ने हो। फ्लेक्सिबिलिटी इन टर्म्स अफ तपाईँको प्लेस, होइन, उहाँको गति, टाइम एन्ड उहाँको प्लेसमाथि चाहिँ छ होइन, उहाँको त्यो ड्युरेसनमा फ्लेक्सिबिलिटी हुनसक्छ, तर पढाइमा कुनै पनि कम्प्रोमाइज चाहिँ हुँदैन। हजुर, it's equally in par or equal as a conventional system.
Okay, यसै गरी यहाँहरूका पनि कुनै क्वेसन्स छन् भने, जसरी सुनिलाले हामीलाई क्वेसन एसएमएसबाट पठाउनु भएको थियो, यहाँले पनि एसएमएसबाट र हाम्रो फेसबुक पेज रेडियो कान्तिपुरको फेसबुक पेज रेडियो कान्तिपुर जुन भेरिफाइड छ यसबाट पठाउन मिल्छ। थुप्रै श्रोताले हामीलाई थम्सअपहरू पठाइराख्नु भएको छ, नमस्ते भनिराख्नु भएको छ, म यहाँबाट सुन्दैछु भनिराख्नु भएको छ। यही बिचमा यदि पढाइ लेखाइसँग सम्बन्धित कुनै क्वेसन वा क्वेरी छन् भने तपाईँले पनि पठाउन मिल्यो। एउटा एसएमएसबाट। सबभन्दा पहिला म एसएमएसको तरिका बताउँ। मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS space दिनुहोस्, आफ्नो क्वेसन के हो टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, तपाईँको नाम मात्रै टाइप गरे पनि भयो र यसलाई 33001मा 33001मा सेन्ड गरिदिनुहोस्, पठाइदिनुहोस्, हामीसम्म आइपुग्छ। समय एकदमै छोटो हुने भएकोले बरु फटाफट गर्दै गर्नुभयो एकदम राम्रो। एउटा तरिका यो भयो। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्रामको अडियो लाइभ गइरहेछ अहिले, हामी स्टुडियोभित्र छौँ र त्यहीँ पनि प्रोग्राम सुन्दै तपाईँले यदि कमेन्टमा गएर आफ्नो क्वेसन छोडिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने मसम्म आइपुग्छ। यहाँ मेरो अगाडि नै मैले सिस्टममा हेरिराखेको छु, तपाईँको आइपुग्छ र त्यसपछि त्यो क्वेसन्स पनि हामी लिँदै जानेछौँ। यसरी दुवै माध्यमबाट तपाईँले जुन सजिलो लाग्छ आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज हामीलाई पठाउन मिल्यो। पढाइ लेखाइसँग सम्बन्धित ओपन युनिभर्सिटी के हो, यसबाट मैले कसरी फाइदा लिन सक्छु, म यो अवस्थामा छु, जसरी उहाँले भन्नुभयो सुनिलाजीले, म यो अवस्थामा छु, अब के गर्नु पर्ला, यो खालको क्वेसन क्वेरी छन् भने तपाईँले पठाउनु होला, हामी लिँदै जान्छौँ। आज विश्व शर्मासँग स्टुडियोमा हुनुहुन्छ। सर, अर्को क्वेसनमा जानुभन्दा अगाडि यहाँ आइरहेछ फटाफट, म अर्को क्वेसनमा जानुभन्दा अगाडि हामीसँग भएका कोर्सेसहरूमा पनि अलिकति कुराकानी गरौँ सो that उहाँहरूलाई अझ क्ल्यारिटी मिल्थ्यो।
हजुर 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 हजुर
सो के कस्ता कोर्सेसहरू छन् यसमा पनि?
हजुर। अहिले हामीसँग हामी 9वटा कार्यक्रम अफर गरिरहेको छौँ। मास्टर्समा तपाईँको एमबिए र master in travel and tourism management र तपाईँको MCA master in computer application र एमए इङ्ग्लिस, यो चारवटा चाहिँ मास्टर्स प्रोग्राममा छ। र हाम्रो ब्याचलर्स लेभलमा चाहिँ BCom, bachelor of arts, bachelor in tourism studies र तपाईँको BCA bachelor in computer application छ।
हजुर
र हाम्रो नाइन्थ कोर्स चाहिँ हाम्रो बिपिपी भन्ने छ, जुन अघि पनि भनिरहेको थिएँ म, यो ब्रिज कोर्स हो, यो 6 मन्थ्सको कार्यक्रम हो। यो bridge course is for those students जसले कुनै कारणले आफ्नो समयमा पढ्नु पाउनु भएन अथवा आफ्नो पढाइ कम्प्लिट गर्नु सक्नु भएन, तर 18 इयर्स एन्ड एबभको एज हो भनेदेखि उहाँहरू हाम्रो यो ब्रिज कोर्स गरेर डाइरेक्टली ब्याचलर्स प्रोग्राम जोइन गर्नु पाउनुहुन्छ।
हजुर।
यो 6 मन्थ्सको ब्रिज कोर्स हो र त्यहाँबाट ब्याचलर्स कोर्स जोइन गर्नु पाउनुहुन्छ र त्यो कम्प्लिट गरेर चाहिँ फर्दर मास्टर्स अथवा त्योभन्दा पनि माथि जानु सक्नुहुन्छ, तर ओन्ली फ्रम इग्नु, हाम्रो इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीबाट मात्रै।
तर त्यसको सोसल रिकग्निसन त छ नै।
हजुर, सोसल रिकग्निसन पनि छ र it's professionally also recognize, किनभने हाम्रोबाट हन्ड्रेड्स अफ स्टुडेन्ट्स लर्नर्सहरू यो कोर्स कम्प्लिट गरेर, कोही ब्याचलर्स कोही मास्टर्स कम्प्लिट गरेर आफ्नो प्रोफेसनल एरियामा, प्रोफेसनल वर्ल्डमा उहाँहरू काम गरि नै रहनु भएको छ र उहाँहरू त्यसमा प्रगति पनि गरिरहनु भएको छ।
ओके, यहाँहरू आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज विश्वजित मुखर्जी आइसिएका एमडी मसँग स्टुडियोमा हुनुहुन्छ र हामीले यहाँहरूका क्वेसन्स, यहाँहरूका क्वेरिज लिइराखेका छौँ। अहिले ब्रेकमा जानुपर्ने बेला भयो, तर ब्रेकपछि फर्केर आउँदा जे क्वेसन्स यहाँले हामीलाई फेसबुकबाट र एसएमएसबाट सोध्दै हुनुहुन्छ, यी क्वेसन्सहरू लिने कोसिस गर्छौँ। झन्डै 36सम्म आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। आइसिए दूर शिक्षा हो यो। यहाँ रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। म राजेश पाण्डे र हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ आइसिए र विभिन्न कोर्सेस छन्। तपाईँले आफूलाई चाहिएको, आफूलाई आवश्यक पर्ने वा म अर्को पनि पढाइ लेखाइ गर्न चाहन्छु अहिलेसम्म पढेको बाहेक भन्ने जस्तो लाग्छ भने पनि आइसिएमा विभिन्न कोर्सेस छन्, यहाँले चुज गर्न मिल्यो, जसको लागि ज्ञानेश्वरमा छ। शनिबार पनि खुला हुन्छ, अफिस आवरभित्र तपाईँ आफै पनि भिजिट गर्न मिल्छ। र बाँकीको श्रोता जसले भर्खरै रेडियो सुन्नुभएको उहाँलाई भनौँ, आइसिए दूर शिक्षा यो कार्यक्रममा हामी शिक्षाका बारेमा कुराकानी गर्छौँ, त्यो पनि खुला विश्वविद्यालयबाट, ओपन युनिभर्सिटी, र यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर कुराकानी हुन्छ। 4445540 यो आइसिए को टेलिफोन नम्बर हो। तपाईँले अफिस आवरभित्र त्यहाँ टेलिफोन गर्न मिल्यो वा ica.edu.np बाट यसमा गएर आइसिएका विभिन्न कोर्सेस र विभिन्न गतिविधिका बारेमा जानकारी लिन मिल्छ। र देशभन्दा बाहिर हुनुहुन्छ भने खास गरी तपाईँलाई म भाइबर र वाट्सएप नम्बर दुवै दिन्छु आइसिएको, र यसमा पनि तपाईँले कुराकानी गरेर मेसेज पठाएर वा फोन गरेर कुराकानी गर्न मिल्यो। 9818505224, 9818505224। आज मसँग आइसिएका एमडी विश्वजित मुखर्जी हुनुहुन्छ र विश्व सरले विभिन्न क्वेसन्स आन्सर गरिराख्नु भएको छ। तपाईँको पनि शिक्षा दीक्षासँग सम्बन्धित कुनै क्वेसन छ वा छन् भने एसएमएस पठाएर पनि पठाउन मिल्यो। DSS type गर्नुहोस् आफ्नो मोबाइलको मेसेज बक्समा गएर, स्पेस दिनुहोस्, आफ्नो क्वेसन टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम ठेगाना टाइप गर्नुहोस् र यसलाई 33001 मा सेन्ड गरिदिनुहोस्, 33001। र त्यसै गरी रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर पनि यो प्रोग्राम अहिले अडियो लाइभ भइरहेछ, त्यहाँ पनि र कमेन्ट गरेर यदि तपाईँले आफ्नो क्वेसन छोडिदिनु भयो भने हामी यहाँहरूको क्वेसन र यहाँहरूको क्वेरिज लिँदै जानेछौँ। सर, म एउटा क्वेसन लिइहालौँ। यसलाई चोलेन दादाले सोध्नु भएको छ। उहाँ के भन्नुहुन्छ भने म डिप्लोमा इन सिभिल इन्जिनियरिङ गरेको छु अनि चाहिँ मैले के के पढ्न मिल्छ?
हजुर
उहाँले यो गरिसक्नु भएको छ जस्तो छ, उहाँको त्यति क्लियर छैन तर मलाई लाग्छ उहाँले सकाउनु भयो।
हजुर हजुर हजुर
चोलेन, यदि मैले गलत बुझेको भए अर्को मेसेज फेरि पठाउनु होला।
हजुर हजुर
यदि कम्प्लिट गरिसक्नु भएको छ भने अब के गर्नु मिल्छ?
हजुर। उहाँले डिप्लोमा गरिसक्नु भएको छ भने हाम्रो ब्याचलर्स प्रोग्रामहरू जोइन गर्न सक्नुहुन्छ। र ब्याचलर्स प्रोग्राम हामी भनिहालेँ, उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डबाट हुनुहुँदो रहेछ। अब हाम्रो इन्जिनियरिङ कोर्सेसहरू त छैन, तर हाम्रो मध्येमा जुन चारवटा अघि हामीले बिए, बिकम, बिटिएस र बिसिएको कुरा गरेँ, त्यो मध्येमा उहाँलाई कुनै प्रोग्राम सुट गर्छ भने उहाँ जोइन गर्नु सक्नुहुन्छ।
बिसिए पनि छ, बिसिए पनि छ, त्यो भएर उहाँ त्यसको क्लोज पनि हुन सक्नुहुन्छ वा अरू कुनै कोर्सेस पनि गर्न मिल्यो।
हजुर हजुर, बिसिए, हजुर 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 हजुर
सर, अर्को पनि एउटा कोर्स छ, यसलाई गायत्री पण्डितले हामीलाई सोध्नु भएको छ। उहाँले ब्याचलर्स प्रोग्राम कति इयर्सको हुन्छ बिकम र यसको फी स्ट्रक्चर के छ भनेर पनि सोध्नु भएको छ।
हजुर हजुर। हाम्रो ब्याचलर्स प्रोग्राम चाहिँ 3 इयर्सको हो। यो 96 क्रेडिट्सको प्रोग्राम हो होइन। र 3 इयर्समा 96 क्रेडिट्स उहाँले कम्प्लिट गर्नुपर्ने हुन्छ। र यसको कोर्स फी 3 इयर्समा विदिन 1 लाखको हाराहारी छ होइन। र यो फी इन्क्लुजिभ, यो चाहिँ 3 इयर्सको फी भनेको मैले होइन। र इयरली तपाईँको अराउन्ड 30-35 थाउजन्ड जस्तो पर्नु आउँछ। र this includes उहाँको स्टडी मेटेरियल्स, उहाँको हाम्रो जुन विकेन्ड, जुन हाम्रो शनिबारको दिन एकाडेमिक काउन्सिलिङ सेसन्सहरू हुन्छ, त्यो पनि इन्क्लुडेड छ यही फीमा।
भनेको यतिमै सबै कुरा।
हजुर, उहाँले किताब र उहाँले हाम्रो एकाडेमिक काउन्सिलिङ सेसन पनि एटेन्ड गर्नु सक्नुहुन्छ र किताब पनि पाउनुहुन्छ यसैमा।
ओके, एउटा मिसकन्सेप्सन जस्तो लाग्छ सर मलाई, यहाँनिर मेसेज आएको छ, यो चाहिँ उदयपुरबाट पठाउनु भएको दयाराम चौधरीले।
हजुर हजुर।
उहाँ के भन्नुहुन्छ भने यो काठमाडौँको कुन स्कुल हो, म क्लास 10 मा पढ्छु भनेर सोधिराख्नु भएको छ।
यो बेसिकली स्कुल होइन, स्कुल ओपन स्कुल्स पनि हुन्छ, हुने गरेको छ। नेपालमा पनि छ ओपन स्कुल होइन।
हजुर,
त्यो हामी स्कुल लेभलको पढाइ चाहिँ हाम्रोमा हुँदैन। हाम्रोमा चाहिँ ब्याचलर्स एन्ड एबभ हायर एजुकेसनको हामी कुराहरू पढाउँछौँ। ब्याचलर्स एन्ड एबभको ब्याचलर्स मास्टर्स डिग्रीहरू ओन्ली हाम्रोमा त्यो अघि भनेको जुन चाहिँ युनिक त्यो बिपिपी प्रोग्राम छ, त्यो मात्रै एउटा ब्रिज कोर्स छ, जसले फेरि तपाईँलाई अपग्रेड गराउँछ, तपाईँलाई जोइन गर्ने एलिजिबल बनाउँछ टु ब्याचलर्स प्रोग्राम।
हो, तर उहाँ क्लास 10 मा भएकोले अहिले उहाँले कसरी पढ्न चाहनुहुन्छ त्यसरी नै हामीले उहाँलाई अगाडि बढ्नलाई सल्लाह दिउँ, होइन सर?
हजुर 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 हजुर।
ओके, हजुर,
अब उहाँले अब क्लास अलरेडी पढिरहनु भएको छ भने त म भन्छु उहाँ त्यसैमा कन्टिन्यू गरोस् होइन।
हो।
प्रपर स्कुलिङ गर्नु नै राम्रो हो होइन। यो हाम्रो बिपिपी भनेको चाहिँ यो अलिकति एज भइसकेका मान्छेहरूलाई जो आफ्नो टाइममा उहाँले पढ्नु सक्नु भएन, तर अहिले आएर पढ्ने इच्छा भयो अथवा पढ्नु जरुरी भयो, नर्मल स्कुलिङमा जानु सक्नुहुन्न होइन, स्कुलिङ स्ट्रिममा जानु चाहनुहुन्न होइन, उहाँले चाहिँ आएर हाम्रो यो बिपिपी प्रोग्राम गरेर ब्याचलर्स प्रोग्राम जोइन गरेर फेरि फर्दर माथि जानु सक्नुहुन्छ। उहाँलाई यो प्रोफेसनली पनि उहाँलाई हेल्प गर्छ र उहाँलाई एउटा सोसल रेकग्निसन पनि दिन्छ।
यसको हिस्ट्री नै पनि त्यस्तै छ नि होइन?
हजुर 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 हजुर।
इन्डियन आर्मीहरू जसले पढाइ गर्न सक्नु भएन वा बोर्डरमा बसिनु पर्यो, उहाँहरूको लागि डिजाइन गरिएको थियो। सर, आभास भारतीले हामीलाई के सोध्नु भएको छ भने म हाल कोरियामा छु, ब्याचलर कम्प्लिट छैन मेरो, मैले ब्याचलर लेभलको कुन कोर्स कसरी गर्न सक्छु, प्लिज केही इन्फर्मेसन दिनुभए आभारी हुने थिएँ भनेर सोध्नु भएको छ।
हजुर, उहाँ ब्याचलर्स कम्प्लिट गर्नुभएको छैन भनेदेखि उहाँलाई पनि यही रुट हो। उहाँले बिपिपी पहिला जोइन गर्नु पऱ्यो। 6 मन्थ्स यो बिपिपी कोर्स पढिसकेपछि, क्वालिफाई गरिसकेपछि उहाँले फेरि ब्याचलर्स प्रोग्राम हाम्रो यो चारवटा मध्येमा तिनवटामा मात्रै जोइन गर्नु पाउनुहुन्छ, किनभने बिपिपी गरेर बिसिएमा चाहिँ जोइन गर्नु पाउनुहुन्न। उहाँले बिए, बिकम र ब्याचलर इन टुरिज्म स्टडिज मध्येमा कुनै एउटा स्ट्रिममा उहाँले ब्याचलर्स जोइन गर्नु पाउनुहुन्छ।
तर उहाँले इन्टरमिडिएट त सकाउनु भएको छ, ब्याचलर मात्रै नसकेको उहाँको भनेको ब्याचलर कन्टिन्यू गर्नको लागि त तर देशभन्दा बाहिर हुनुहुन्छ।
ओके, ब्याचलर्स होइन, ब्याचलर्स कम्प्लिट गर्नुको लागि चाहिँ, सरी, उहाँको इन्टरमिडिएट कम्प्लिट छ भने उहाँले सिधै ब्याचलर्स जोइन गर्नु सक्नुहुन्छ यो चारवटा मध्येमा कुनै एउटा। र उहाँ बाहिर हुनुहुन्छ भनेदेखि अब बाहिर पनि हाम्रो धेरै स्टुडेन्ट्सहरू बाहिर पनि, लर्नर्सहरू बाहिरबाट पनि पढिरहनु भएको छ। उहाँले हाम्रो यहाँ एडमिसन गर्ने र हामीले उहाँलाई मेटेरियल्सहरू प्रोभाइड गर्छौँ। उहाँको रिप्रेजेन्टेटिभले त्यो मेटेरियल्सहरू कलेक्ट गरे पनि भयो अथवा उहाँले ई कपी डाउनलोड पनि गर्नु सक्नुहुन्छ र त्यो डाउनलोड गरेर हाम्रो सिड्युल अनुसारले उहाँले एसाइनमेन्ट्सहरू जम्मा गर्नुपर्ने हुन्छ र उहाँले आफ्नो सिड्युल, आफ्नो ट्राभल सिड्युल मिलाएर या त नेपालमा आएर एक्जाम दिनु पर्यो अथवा उहाँले आफ्नो कन्ट्री चाहिँ खोलाउनु भएको छैन।
खोलाउनु भएको छ सर, उहाँ कोरियामा छु भन्नुभएको छ।
हजुर, ओके, कोरियामा अहिले सेन्टर चाहिँ हाम्रो छैन होइन, इग्नुको सेन्टर छैन। तर उहाँ हाम्रो अहिले 15वटा कन्ट्रीमा छ। नियरेस्ट कन्ट्री जुन पर्छ उहाँलाई, उहाँले त्यहाँ गएर पनि अपियर गर्नु सक्नुभयो अथवा नेपालमा आएर पनि गर्नु सक्नुहुन्छ। तर उहाँले बिसिए चाहिँ जोइन गर्नु सक्नुहुन्न, किनभने बिसिएमा चाहिँ 75% attendance in practical session is mandatory. हजुर
Okay, Jeevan सुनवारले लास्ट क्वेसन सर, आज समय सकिन लाग्यो।
हजुर हजुर
जीवन सुनवारले के सोध्नु भएको छ भने एमए पढ्न चाहन्छु तर म रसुवा नुवाकोट भन्नुभएको छ। रसुवा नुवाकोट मिल्यो त, अब जहाँसुकै भए तापनि एमए पढ्न चाहन्छु भन्नुभएको छ, के गर्ने सर उहाँले
हजुर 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 हजुर। उहाँले कुन स्ट्रिम त्यो चाहिँ भन्नु भएन। अब एमए इङ्ग्लिस चाहिँ छ हामीसँग होइन, उहाँले त्यही मिन गर्नुभएको भने एमए इङ्ग्लिस गर्नु सक्नुहुन्छ।
एमए? हजुर
अब उहाँको ब्याचलर्स कुन स्ट्रिमबाट हो, उहाँले पक्कै पनि ब्याचलर्स कम्प्लिट गर्नुभएको होला।
हजुर,
हुन त हाम्रोमा त्यस्तो केही उयो छैन कि उहाँले इङ्ग्लिस ब्याकग्राउन्डबाटै आउनुपर्छ भन्ने छैन एमए इङ्ग्लिस पढ्नुको लागि। त्यो बाहेक हाम्रो अरू मास्टर्स प्रोग्रामहरू पनि उहाँले जोइन गर्नु सक्नुहुन्छ। अरू तिनवटा जुन मास्टर्स प्रोग्रामहरू एभाइलेबल छ हामीसँग।
उहाँ काठमाडौँभन्दा बाहिर हुनु कुनै समस्या होइन,
एमसिएमा चाहिँ फेरि समस्या हो किन प्र्याक्टिकल कोर्स बाहेक अरू नन प्र्याक्टिकल कोर्सेसहरू उहाँले जोइन गर्नु सक्नुहुन्छ।
समस्या हो प्र्याक्टिकल कोर्स बाहेक। ओके सर, समय लगभग सकिन लाग्यो, मलाई नवराजीले बाहिरबाट भयो है भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
जाँदा जाँदै हाम्रा जति पनि श्रोता हुनुहुन्छ देशभित्र देश बाहिर, उहाँहरूलाई केही छ सर?
हजुर। उहाँलाई मेरो एडभाइस के छ भनेदेखि अब अहिले हाम्रो एडमिसन ओपन छ फर जनवरी 19 सेसन। हाम्रो एडमिसन ओपन भइसकेको छ। यो 9वटा कार्यक्रममा एडमिसन भइरहेको छ र उहाँले अघि हामी सुरुमै जुन भनेको थिएँ, this is the right time maybe to invest on your education.
हजुर,
So if you are serious with your education or if you want to pursue your education despite of your busy schedules, so तपाईँ थोरै इन्भेस्ट गरेर you can get a life long return होइन। एजुकेसनमा इन्भेस्ट गर्नु भनेको एउटा कहिले पनि खेरो जाँदैन होइन।
जाँदैन।
So maybe this the right time to invest on your education. So our admissions are open. You can come to our office, our center and know about our programs हाम्रो वेबसाइटबाट, and you can join out of one any out of 9 programs.
Thank you, thank you so much sir, thank you.
Thank you.
उहाँ हुनुहुन्थ्यो आइसिएका एमडी विश्वजित मुखर्जी। 4445540 यो आइसिएको टेलिफोन नम्बर, ica.edu.np यहाँ गएर पनि बुझ्न मिल्यो, वा भाइबर र वाट्सएप नम्बर चाहिँ 9818505224। सजिलो छ। यतिन्जेल संसारभरिबाट यहाँहरूले आइसिए दूर शिक्षा सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।